Hello everyone, welcome back to our IT based learning platform. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। पढिरहेको छौँ भन्दा पनि गेम खेलिरहेको छौँ भनौँ है। हामी गेम खेल्दैछौँ र यो गेममा चाहिँ हामीलाई लेभलहरू दिइएको थियो है। हामीलाई लेभलहरू के के थियो? ब्रोन्ज, सिल्भर, गोल्ड, प्ल्याटिनम अनि त्यस पछाडि विनर हुनेवाला थियो है हाम्रो। र हामीले ब्रोन्ज कटाएर, सिल्भर पनि कटाएर, गोल्ड पनि कटाएर, प्ल्याटिनम पनि कटाएर अब हामी विनर हुन जाँदैछौँ आजको सिरिजमा है। ल, आज भनेको हाम्रो यो टपिकको last variety of question, last level हो। त्यस पछाडि हामी विनर हो है, यो टपिक सकिन्छ। टपिक चाहिँ कुन हो भनेर भन्नुहुन्छ भने एक्सपोनेन्सियल इक्वेसन भन्ने टपिकको। ल, अब हामी सुरु गर्छौँ लङ क्वेसन एन्सर है। लङ क्वेसन एन्सरको गेम खेलिरहेको थियौँ। आज हाम्रो लास्ट लेभल बाँकी छ एउटा, त्यस पछाडि चाहिँ हामी यो च्याप्टरको विनर हुन्छौँ अनि यो च्याप्टर सकिन्छ है त। ल, अब मैले क्वेसन चाहिँ लिइसकेको छु, अब सुरु गरौँ होला है। ल, सुरु गर्नु पर्दाखेरि हाम्रो क्वेसनहरू के के भन्दैछन् भन्दाखेरि यहाँनिर दिएको छ एउटा, हेर्नुहोस् है, सल्भ हो, सबै सल्भ हो। हामीलाई भेरिएबलको भ्यालु पत्ता लगाउनु पर्नेछ सबै क्वेसनहरूमा। म डाइरेक्ट क्वेसन नै लेखिदिएँ है त। प्लस 2 3 माइनस p is equals to 3 भनेको छ। केही नसोच्ने, सुरुमा कुनै पनि इन्डिसेसको अथवा एक्सपोनेन्सियलको क्वेसनहरू यसरी दिएको छ भने यो चिजलाई टुक्राउने, स्प्लिट गर्ने है। ल, स्प्लिट गरेर हेरौँ त के के आउँछ। प्लस 2 को power p is equals to 3। यो कसरी आयो? किनकि यो भनेको के जस्तो हो त? 2 को पावर 3 डट 2 को पावर माइनस p हो। 2 को पावर माइनस p भनेको के हो? 1 बाई 2 को पावर माइनस p हो। अब यो दुईटाले जोड्दाखेरि के आउने भयो त? यो आउने भयो है। त्यसरी नै यो भनेको 2 को पावर p dot 2 को पावर माइनस 2 हो। 2 को पावर माइनस 2 भनेको 1 बाई 2 को पावर 2 हो। अनि यो दुईटालाई जोड्दाखेरि आएको यो हो। ल, यो कुरा बुझ्नुभयो होला। अब हाम्रो के चलन छ भन्दाखेरि कुनै पनि चिजलाई फ्र्याक्सनमा मल्टिप्लाई गर्नु पर्यो भने डिनोमिनेटर एउटै हुनुपर्छ। डिनोमिनेटर एउटै बनाउनको लागि हामीले एलसिएम लिने चलन छ। यसलाई यता मल्टिप्लाई गर्ने, यसलाई यता मल्टिप्लाई गर्ने, माथिको भयो, तलको चाहिँ एक आपसमा मल्टिप्लाई गर्ने भनेको के के आउने रहेछ ल हेर्नुहोस् त। 2 को पावर p times 2 को पावर p plus 2 को पावर 3 प्लस 2 को पावर 2 बाई 2 को पावर 2 टाइम्स 2 को power p is equals to 2 3 आउने रहेछ है त। 2 को पावर p times 2 को पावर p भनेको चाहिँ के होला त? 2 को पावर p को स्क्वायर हो त, को स्क्वायर प्लस 2 को पावर 3 भनेको चाहिँ 8, 8 टाइम्स 4 आउने रहेछ। अब हेर्नुहोस् है, यति चिजलाई हामीले क्रस मल्टिप्लाई गर्न पाइन्छ। माथि क्रस मल्टिप्लाई गरेर पुऱ्याइदिनुहोस्। 3 टाइम्स 2 को पावर 2 भने 4 times p square, sorry 2p है। अर के गरौँ भन्दा यो p भन्ने जुन छ 2 को पावर p, 2 को पावर p लाई चाहिँ एकछिनको लागि हामीले a भनेर सम्झ्यौँ है। यदि हामीलाई यसलाई a भन्यौँ भने a square plus 32 is equals to 12 a आउँछ। यो 12 एलाई मैले यतातिर लगेँ भने के आउँछ त? यहाँनिर लेट 2 को पावर p equals to a भनेर चाहिँ लेख्न नबिर्सिनु होला है। A square minus 12 a plus 32 is equals to 0 हुने भयो। अब यसलाई हामीले क्वाड्रेटिक इक्वेसनमा भएकोलाई फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज कसरी गर्न सकिन्छ त? केही पनि गाह्रो कुरा चाहिँ छैन यसमा। यस्तो दुईटा नम्बरहरू खोज्नु पर्यो जसको प्रडक्ट आओस् 32 अनि सम आओस् 12। के के होला त त्यस्तो नम्बरहरू? 8 4 जा 32 भने पछाडि यो नम्बरहरू भनेको a square minus 8a minus 4a हुन्छ है, प्लस 32 इजकल्स टु 0। अब हेर्नुहोस् त, यो दुइटामा मैले ए कमन लिन सक्ने हो कि जस्तो लाग्छ मलाई। ल, एलाई कमन लिउँ त के के भयो? ए स्क्वायर भनेको ए टाइम्स ए, एउटा ए यहाँ आइसक्यो, बाँकी रह्यो अर्को ए। माइनस 8a भनेकोमा ए त काउन्ट भइसक्यो, यहाँ आयो, बाँकी रह्यो 8। माइनस मैले यहाँबाट चाहिँ 4 कमन लिएँ अरे, 4 कमन लिएँ भनेदेखि के भयो? माइनस 4 एमा माइनस 4 त गयो, बाँकी रह्यो ए। अब प्लसमा चाहिँ, यो प्लसमा चाहिँ साइन मात्रै हेर्नुहोस् है। प्लस भनेको माइनस टाइम्स माइनस हो, एउटा माइनस गयो, बाँकी रह्यो अर्को माइनस। 32 भनेको 4 टाइम्स 8 हो, 4 काउन्ट भइसक्यो, बाँकी रह्यो 8। भनेपछि कुरा बुझ्नुभयो होला नि है। ल अब हामीले के गर्छौँ भन्दा यो भनेको 0 भयो, अर एकको a minus 8, a minus 8 common लिनुहोस् त, ए माइनस 8 कमन आयो, बाँकी रह्यो a minus 4 is equals to 0। अब यो भनेको त a dot b equals to 0 जस्तो भयो। यसमा के हुन्छ कि बी 0 हुनुपर्छ कि ए 0 हुनुपर्छ, दुईटा मध्ये कुनै एउटा त 0 हुनै पर्छ। भनिसके पछाडि के भन्न पाइयो? यो भयो है। अर ए भनेको कति? 8। कसरी यो 8 यता आएर, अनि ए भनेको 4 कसरी यता आएर। अब ए भनेको फेरि मैले कहाँबाट ल्याएको हो? 2 को पावर पी इक्वल्स टु एबाट आएको हो। भने पछाडि ए को भ्यालु जे छ त्यही नै राखिदिनुहोस् त, जे थियो त्यही राखिदिनुहोस् त। 2 को power p equals to 8 or अब 2 को पावर पी भनेको छ 8 भनेको छ, कसरी निकाल्ने होला? यसको लागि मैले दामी आइडिया सिकाएको छु, हेर्नुहोस् है। यो फ्र्याक्सनमा छैन भने पावर चेक गर्ने, 2 को पावर 0 1 2 3 4 चेक गर्दै जाने नमिल्ने बेलासम्म। ल चेक गरौँ त, 2 को पावर 0 काम दिएन यसले, 2 को पावर 1 भएन, 2 को पावर 2 मिलेन है, मिलेन, 2 को पावर 3 ए 2 को पावर 3 रहेछ। ल भनेपछि 8 भनेको के रहेछ? 2 को पावर 3। अब बेस एउटै भएपछि अभियसली पावर त एउटै हुनु पर्यो, कुरा मिल्यो। यसरी हामीले पत्ता लगाउन सकिन्छ है। ल यतापट्टि हेरौँ त, यसमा पनि फ्र्याक्सनमा छैन, 2 को पावर पी भनेको 4 भनिदिएको छ, चेक गर्नु पर्यो। 2 को पावर 0 1 2 3 के हुन्छ चेक गर्ने है। अब यो भनेको 2 को पावर पी इक्वल्स टु 2 को पावर कति हुँदो रहेछ 4 भनेको, 2 को पावर 0 1 मिलेन, 2 को पावर 2 मिलेन, मिलेन, होइन मिल्यो होला त, मिल्यो है। ल 2 को पावर 2। अब हेर्नुहोस् है, बेस एउटै भएपछि पावर पनि एउटै हुनु पर्यो, कुरा मिल्यो है त। ल यसरी हामीले सल्भ गर्ने गरिन्छ। अब हामी के गरौँ भन्दाखेरि अब नेक्स्ट क्वेसनतिर जाउँ होला है। ल नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसनमा के भनिरहेको छ यहाँ भन्दा 3x plus 2 plus 3 2 minus x equals to 82। ठ्याक्कै ठ्याक्कै अहिलेको क्वेसन हो कि यो त, हेत्तेरिका अलिकति मात्रै फरक छ। ल हेर्नुहोस् है, के के चिज फरक छ भन्ने कुरा म देखाउँछु। पहिला सुरुमा यसलाई ब्रेक गराउने, ब्रेक गराउने कुरा बुझ्नुहुन्छ नि। ल हेर्नुहोस् है, प्लस 3 को पावर 2 डट 3 को power minus x equals to 82। अब के गर्न सकिन्छ? अर 3 को पावर एक्स डट 3 को पावर 2 भनेको 9 हो है, प्लस 3 को पावर 2 बाई 3 को पावर एक्स। किन? किनकि 3 को पावर माइनस एक्स भनेको 1 बाई 3 को पावर एक्स हो, 82। अब कुनै पनि फ्र्याक्सनलाई जोड्न वा घटाउन डिनोमिनेटर एउटै हुनुपर्छ। डिनोमिनेटर एउटै हुनुपर्छ त मैले माने, तर यहाँनिर त डिनोमिनेटर एउटै छैन। के गर्नुपर्छ त डिनोमिनेटर एउटै बनाउन? डिनोमिनेटर एउटै बनाउनको लागि यहाँ पनि केही नभए नि यहाँ पनि 3 को पावर एक्स नै हुनुपर्छ। अब यहाँ 3 को पावर एक्स हुनको लागि फेरि यहाँ पनि 3 को पावर एक्स चाहियो। अब डिनोमिनेटरमा मात्रै राखेपछि त न्युमिनेटर रिसाइहाल्छ नि, त्यही भएर माथि पनि राखिदिनु पर्यो है। ल माथि राखियो। अब यसलाई हामीले डाइरेक्टली गर्दाखेरि चाहिँ कस्तो गर्ने चलन छ भन्दाखेरि, यो त मैले थपेको कुरा भयो, हामीले लेख्ने बेलामा चाहिँ डाइरेक्टली 3 को पावर एक्स योलाई माथि मल्टिप्लाई गर्ने, 3 को पावर एक्स भन्ने, अनि यहाँ 3 होल बाई 3 को पावर एक्स यसरी लेख्ने पनि चलन छ है। यसलाई डाइरेक्ट लेखेको। अर 3 को पावर x, 3 को पावर x कति हुन्छ त? 3 को पावर x, 3 को पावर x, 3 को पावर x को पनि स्क्वायर हुन्छ है, टाइम्स 9 प्लस 9, 9 नै हो त? हो, 9 नै हो। ल, अब यो 3 को पावर एक्सलाई उतापट्टि क्रस मल्टिप्लाई गरियो भने 82 टाइम्स 3 को पावर एक्स। अब मैले के गरेँ भन्दा यहाँनिर यस्तो गर्न मिल्ला कि नमिल्ला हेर्नुहोस् है। यो लेट 3 को power x is equals to u भनेर भन्न मिल्ला कि नमिल्ला? मिल्ला है। भने पछाडि u square times 9 plus 9 is equals to 82 u हुने भयो। अब के गरौँ भन्दा यसलाई चाहिँ मैले स्वाट्ट अगाडि लगिदिएँ, यता आउँदा यो सब्ट्र्याक्ट भएर आउँछ है। Or u square minus 82 u plus 9 is equals to 0, 9 पनि छ है। अब यो आयो क्वाड्रेटिक फर्ममा। क्वाड्रेटिक फर्ममा के हुन्छ? यो हामीले यस्तो नम्बरहरू खोज्नु पर्यो जसको प्रडक्ट आउँछ। 9 टाइम्स 9 भन्नुको अर्थ कति हो? 9 टाइम्स 9 भनेको 81, प्रडक्ट आउनु पर्यो 81 यहाँबाट र सम आउनु पर्यो माइनस 82। हेर्नुहोस् त, 81 कति आयो? 81। कति आयो? माइनस 82। कुरा मिल्यो नि? भने पछाडि 9 u square minus 81 u minus u plus 9 or हामीले यहाँ के गर्न सकिन्छ त? 9 you common लिइदिनुहोस्। 9 you common लिँदा के के हुन्छ म देखाउँछु है। 9 you square भनेको 9 you times you हो। यहाँबाट 9 यु त अगाडि गइसक्यो, बाँकी रह्यो एउटा you. Minus 81 भनेको 9 टाइम्स 9 टाइम्स you हो। 9 यु त गयो, बाँकी रह्यो 9। अब हेर्नुहोस्, माइनस, मैले 1 कमन लिएँ, माइनस युमा माइनस गइसक्यो, बाँकी रह्यो यु. प्लसमा हेर्नुहोस् त, प्लस भनेको के हो? माइनस टाइम्स माइनस, एउटा माइनस अगाडि गइसक्यो, बाँकी रह्यो माइनस 9। 9मा त अब केही नै बाँकी छैन, जे के 1 मात्रै गएको हो, 9 त पुरै बाँकी छ, 9 0। अब फेरि यहाँनिर यसलाई कमन लिन मिल्ने हो कि जस्तो लाग्छ मलाई। ल, कमन लिँदाखेरि के आउने भयो त? You minus 9 र 9 u minus 1 is equals to 0। अब के गर्न सकिन्छ यहाँनिर भन्दाखेरि यस्तो गरौँ। अब यो त ए डट बीको, ए डट बी इक्वल्स टु जिरोको फर्ममा छ कि यो जिरो हुनु पर्यो कि यो जिरो हुनु पर्यो। भन्नुको अर्थ के हो? Either u minus 9 equals to 0 or 9 u minus 1 equals to 0। यो भनेको के हुने भयो त? युलाई मैले यता लगेँ भने, ए माइनस नाइनलाई उता लगेँ भने प्लस 9 हुन्छ, is equals to 1 हुन्छ। अब हामीले के गर्न सकिन्छ होला भन्दा यो यु त कहाँबाट आएको हो? खासमा यु भनेको आएको हो यहाँबाट, थ्रीको पावर एक्स इक्वल्स टु युबाट, भनेपछि त्यही राखिदिनुहोस्, थ्रीको power x equals to 9 or अब थ्रीको पावर एक्स इक्वल्स टु के रहेछ त? यो 9 भनेको थ्रीको पावरमा चाहिएको छ, दिएको छ 9। भनेपछि कसरी चेक गर्ने? 9 भनेको त फ्र्याक्सनमा छैन, भनेपछि थ्रीको पावरमा राखेर हेर्ने, 0 1 2 चेक गर्दै हेर्ने के कति कति आउने रहेछ त। यो भनेको थ्रीको पावर 0 काम दिएन, थ्रीको पावर 1 यसले पनि काम दिएन, थ्रीको पावर 2, थ्रीको पावर 2 भनेको रहेछ। ल, भने पछाडि के थाहा पाइयो त? बेस बेस एउटै भइसकेपछि पावर पनि एउटै हुनु पर्यो, यो भयो। अब यतापट्टि हेर्नुहोस्, u is equals to 1 by 9, यो क्रस मल्टिप्लाई भएको, अर you भनेको के हो? थ्रीको पावर एक्स कि p x is equals to 9 भनेको 1 बाई थ्रीको पावर 2 हो। 9 भनेको थ्रीको पावर 2 त यहीँबाट देखियो, यहीँबाट। अब हामीले के गर्न सक्छौँ? अर यसलाई हामीले माथि ल्याउनको लागि के गर्छौँ? थ्रीको power x is equals to थ्रीको power minus कति? माइनस 2 लेख्छौँ, किनकि यो माथि जान्छ। अथवा यसलाई चेक गर्ने अर्को आइडिया पनि छ। यो फ्र्याक्सनमा छ भनेदेखि क्यालकुलेटरमा थ्रीको पावर -1 -2 -3 गर्दै चेक गर्दै जाने। ल हेर्नुहोस् है, थ्रीको पावर -1 राखेँ, 1 बाई 3, काम दिएन। थ्रीको पावर 2 र -2 राखेँ, 1/9 काम दियो भने चाहिँ थ्रीको पावर माइनस टू डाइरेक्ट त्यसरी पनि लेख्न सकिन्थ्यो, मैले देखाएको। ल है, यही हो। ल अब एउटा नेक्स्ट क्वेसन हेरौँ अनि स्याट्ट हुन्छ यो च्याप्टर, हामीले त्यस पछाडि बाई बाई भन्ने बेला आइपुग्छ है त। ल लास्ट क्वेसन एउटा बाँकी छ, यति सल्भ गरियो भने एक्सपोनेन्सियल इक्वेसनले चाहिँ हामीलाई दुःख दिनेवाला छैन। ल के भन्दैछ क्वेसनले? फाइभको power one minus x plus फाइभको power x minus one equals to five whole one by five भनेर भन्छ। अब के गर्न सकिन्छ होला त यसलाई? मैले के भनेको थिएँ तपाईँहरूलाई? पहिला सुरुमा देखेको मिक्स फ्र्याक्सनलाई नर्मल फ्र्याक्सनमा बदल्नु पर्यो। अब मिक्स फ्र्याक्सनलाई नर्मल फ्र्याक्सनमा कसरी बदल्ने भन्ने कुरा गर्नु पर्दाखेरि मिक्स फ्र्याक्सन भनेको यस्तोवाला हो के। मैले के भनेको थिएँ भन्दा यस्तोवालालाई सल्भ गर्नु पर्यो भने घुमाउने, स्वाट्ट घुमाउने। कसरी? यसरी, यहाँनिर यस्तो, यहाँनिर यस्तो। भन्नुको अर्थ तल भएको टाइम्स अगाडिको प्लस वान बाई फाइभ। हेर्नुहोस् न, घुमेको भएन त नि, पहिला फाइभ आयो अनि फाइभ आयो अनि वान आयो, यहाँ यस्तो यहाँ यस्तो। यो भनेको कति आयो? पाँच पञ्चे 25 प्लस एक भनेको 26, 26/5। अब अर्को स्टेप भनेको यस्तो भएकोलाई ब्रेक गर्ने, स्प्लिट गर्ने भनेको के भयो? Or five one by five x plus five x by five one is equals to 26/5। अब यहाँ के गर्न सकिन्छ होला भन्दा अब त्यही हो, एलसिएम लिने भन्ने हुन्छ नि फ्र्याक्सनहरूको एडिसन सब्ट्र्याक्सनमा एलसिएम लिन मल्टिप्लाई गर्ने, एक आपसमा मल्टिप्लाई गर्ने। फाइभको पावर वान टाइम्स फाइभको पावर वान प्लस फाइभको पावर एक्स टाइम्स फाइभको पावर एक्स बाई फाइभको पावर एक्स टाइम्स फाइभको power one is equals to 26/5। अब यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याइदिनुहोस् त के आउँछ? अर फाइभको पावर वान टाइम्स फाइभको पावर वान फाइभ स्क्वायर प्लस, अब यो दुइटालाई हामीले एउटै भएर फाइभ स्क्वायर लेख्न पाइन्छ भने फाइभको पावर एक्स टाइम्स फाइभको पावर एक्सलाई पनि यस्तो लेख्न पाइने होला, यो हो है। अनि 26 into five x times five तलबाट आएको, यो फाइभ र यो फाइभलाई काटिदिन पाइन्छ। अर फाइभ स्क्वायर भनेको 25 प्लस ए को पावर एमको पावर एन भनेको ए को पावर एमको सरी एनको पावर एम हुन्छ भनेदेखि यसलाई पनि हामीले चेन्ज गर्न पाइन्छ। फाइभको स्क्वायर होइन, पहिल्यै फर्ममा रहेछ त यो त। ए ल ल ठिक छ ठिक छ, यो यत्तिकै छ, यो बिर्सिनु, यो चाहिँदो रहेछ। ल यो भयो है। अब यसलाई चाहिँ मैले के भने भन्दाखेरि यो भयो फाइभको पावर एक्सको पनि square is equals to 26 times फाइभको पावर एक्स। लेट फाइभको power x equals to a भने के हुने भयो त? 25 plus a square is equals to 26 a। यो 26 एलाई अगाडितिर फालिदिनुहोस् त के आउँछ? A square minus 26 a plus 25 is equals to 0 हुने भयो। अर मैले यो दुइटाबाट ए कमन लिन खोजेँ भने, ए सरी, हामीलाई त यहाँ के चाहिएको छ? क्वाड्रेटिक फर्ममा दुईवटा भ्यालु आउँछ। कसरी सल्भ गर्ने क्वाड्रेटिक इक्वेसनलाई? यस्तो नम्बरहरू खोज्नु पर्यो जसको प्रडक्ट आउँछ, यो दुइटाको प्रडक्ट भनेको 25, जसको सम आउँछ माइनस 26। के हो त? माइनस माइनस वान भनेको माइनस 26 अनि माइनस 25 टाइम्स माइनस वान भनेको 25। कुरा मिल्यो है। A square minus 25 minus 25 a minus a plus 25 is equals to 0। दुइटाबाट A common लिइदिनुहोस्, a minus 25 minus a minus common Leo, one common लियो, यो र योलाई कमन लिनुहोस् त, a minus 25 a minus one is equals to 0। Or अब हामीले के भन्न पाइयो? Either a minus 25 equals to 0 or a minus one equals to 0। यो भन्नुको अर्थ ए भनेको कहीँ रहेछ 25 अर ए भनेको यो पछाडि जाँदा वान। अब ए त कहाँबाट आएको हो? फाइभको पावर एक्सबाट।
भने पछाडि फाइभको power x equals to 25, फाइभको power x equals to 1। अब फाइभ स्क्वायर भनेको 25 हो भनिसके पछाडि एक्स इक्वल्स टु 5 2 आयो। अनि केही चिजको पनि पावर जिरो हुन्छ भने त्यसको भ्यालु वान हुन्छ भनेपछि फाइभको पावर जिरो लेख्न पाइयो। कुरा एउटै हो। Therefore x equals to 0, therefore x equals to 2, 0 भनेर भन्न सकिन्छ। र यो नै हाम्रो के हो त? सोल्युसन हो है। ल, सकियो हाम्रो एक्सपोनेन्सियलको गेम पनि, हामी जित्यौँ, हामीले विनर। ल, सकियो है, कुरा सबै सकियो। यति नै हो आजको सिरिजमा। योभन्दा नेक्स्ट सिरिजमा हामी अब तपाईँहरूलाई एनी के अरे एसईको सोल्युसन अल्जेब्राबाट अनि यसबाट बाँकी रहेका क्वेसनहरू यस्तै यस्तै सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। यदि केही प्रब्लम भयो भने नेपाल अनलाइन स्कुललाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895 सजिलो नम्बर छ, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। र साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।